Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर सुन्दर सिंह बोहरासँग। उहाँसँग चाहिँ नि अहिलेको सरकार, अहिलेको प्रशासन र अहिलेको राज्य संयन्त्र चलिरहेको ढाँचा र नेपाली समाजको बारेमा आज हामी चर्चा गर्नेछौँ। उहाँ स्वयं चाहिँ नि व्यवस्थापन म्यानेजमेन्टको चाहिँ स्टुडेन्ट, त्यसमा पिएचडी पनि गर्नुभयो, लिडरसिपको सन्दर्भमा गर्नुभयो पिएचडी। त्यहाँबाट आइसकेपछि अहिले नेपालको एउटा युथ लिडर हुनुहुन्छ जसलाई विश्वले हेरिरहेको छ। विश्वले यस मानेमा हेरिरहेको छ कि एउटा अन्तर्राष्ट्रिय समाचार संस्थाले संसारका 100 जना प्रभावशाली नेतामध्ये एक नेतामा बालेन शाहलाई राखेको छ। हिजो अस्ति बालुवाटार चाहिँ पार्टी प्यालेस जस्तो थियो, अहिले बालेन्द्र शाह सिंहदरबार जाने, प्रधानमन्त्रीको रूपमा मजाले बस्ने, समय दिने र सबै काम सिंहदरबारबाट हुने भइरहेको छ, जसले अलिकति एउटा प्रभाव कर्मचारी तन्त्रमा परिरहेको छ। तर एउटा राजनीतिक वृत्तमा चाहिँ धेरै ठुलो प्रश्न उब्जिएको छ कि बालेन शाह कता जाँदैछन्, यिनी के गर्न चाहन्छन्। अस्ति मात्रै प्रचण्डजी बोल्दै थिए कि बालेन्द्र शाह अब चाहिँ सही बाटोमा, अर्थात् सरकार सही बाटोमा हिँडिरहेको छैन, यो गलत बाटोमा हिँड्न थाल्यो, यसलाई समर्थन गर्न सकिँदैन भनेर। त्यो भनेको के हो? यस्तै केपी ओलीलाई पनि लागेको छ कि, यस्तै गगन थापालाई पनि लागेको छ कि, अथवा आम जनसमुदायले यो सरकारलाई हेर्दा कस्तो देखेको छ, अथवा इन्टेलेक्चुअल्सहरूले यसलाई कसरी मूल्याङ्कन गरिरहेका छन्? आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यो चाहिँ अब एक त बालेन्द्र शाहको बारेमा धेरै मान्छेलाई धेरै थोरै कुरा मात्रै थाहा छ, त्योमाथि सरकार चलेकै धेरै समय भएको छैन। तपाईँले हेर्दाखेरि चाहिँ यो सरकार कुन बाटोमा हिँडिरहेको छ? अस्ति जस्तै प्रचण्डजीले यो बाटो गलत बाटोमा हिँड्न थाल्यो, समर्थन गर्न सकिन्न भन्नुभयो। तपाईँलाई पनि यस्तै टाइपको भावनाहरू आइरहेको छ कि सरकार एउटा लयमा हिँडिरहेको देख्दै हुनुहुन्छ?
अब सरकारको विषयमा तपाईँले अघि भनिरहँदाखेरि प्रोज एन्ड कन्सको कुरा गर्दाखेरि बालेन सरकारको धेरैवटा नीति तथा कार्यक्रम अथवा विधि प्रक्रिया सुशासनका नारा पोजिटिभमा गएको देखिन्छ, तर केही चिजहरू नेगेटिभ छन् अथवा केही चिजहरू क्वेसनेबल छन्। त्यो चिजहरू चाहिँ आम नागरिकले महसुस गर्न नसकिरहेको हो कि, र त्यो भनिन्छ नि पहिला एकचोटि महेन्द्र सरकारको चाहिँ जुन त्यो कालो चस्माबाट के हुन्छ, के गर्छन्, अब विदेश नीति कस्तो हुन्छ अथवा आफ्नो समाजको नीति कस्तो हुन्छ, सरकारको नीति कस्तो हुन्छ भनेर उहाँले लिएर आउने कार्यक्रमहरू एकदमै सर्टेन पिपुलहरूलाई मात्र थाहा हुन्थ्यो। त्यही तरिकाबाट अल इन अल राम्रो चलिरह, तर समग्रमा भन्दाखेरि चाहिँ नि यो जुन समाजलाई त्यो दिनुपर्ने एउटा एडभोकेसी नदिरहेको जस्तो देख्छ।
मतलब तपाईँलाई शङ्का लागिरहेको छ कि सरकार चाहिँ नि कता जान्छ कता जान्छ, यसको बारेमा भन्न सकिन्न भनेर शङ्का लागिरहेको छ?
अभियसली कस्तो भनेदेखि एउटा हामीहरूको जब बालेन अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको एउटा भिडियो अथवा गीतै थियो बोल्न देश सरकार। त बोल्न देश सरकार आफै बोल्ने ठाउँमा भइसकेपछि त त्यो धेरै प्यार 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 पपेट जस्तो बोल्न परेन, तर केही कुराहरू त हामी आम नागरिकले पहिलोचोटि महसुस गर्दैछौँ। हेर्नुहोस्, यो 2007 साल पछाडिको अथवा 2015 साल पछाडिको एउटा ठुलो जनमतले चाहिँ दिएको सरकार अथवा प्रधानमन्त्री, उसको के हो त एक्जिक्युसन पार्ट के हो, सम्पादन गर्ने तरिका के हो, र जे चिज गरिरहेको छ त्यो चिजलाई चाहिँ नि पहिले नै चाहिँ नि हामीहरूलाई चाहिँ नि प्री प्लानिङ अथवा एक्जिक्युसन गर्ने अथवा कम्युनिकेसन गऱ्यो भने बेटर हुन्छ भन्ने हामीहरूको बुझाइ हो क्या।
मतलब चाहिँ गर्नै पर्ने कम्युनिकेसन पनि प्रधानमन्त्रीले गर्नु भएन भन्ने चाहिँ तपाईँको भनाइ।
हजुर, सानातिना ठिकै छ, तर ठुला ठुला बिग इस्युजहरूलाई चाहिँ नि देशमा प्रधानमन्त्री भएको जस्तो महसुस हुनु पर्यो।
जस्तै एउटा यसको अभिप्राय यो पनि हुनसक्छ नि होइन, जस्तै चाहिँ नि बोलिदिए भनेदेखि विगतमा पनि त धेरै नेताहरू बोलेर बिग्रेका छन् नि त होइन, बोलिदिए भने यिनका पनि कमजोरीहरू देखिन्थ्यो, त्यो कमजोरीहरू देखियो भने यिनका पनि खुट्टा तान्न पाइन्थ्यो अनि मजा आउँथ्यो भन्ने अभिप्राय त होइन यसमा लुकेको।
होइन, यस्तो छ हेर्नुहोस्, पहिलाका मन्त्री या प्रधानमन्त्री, जुन प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ अहिले, उहाँहरू चाहिनेभन्दा बढी, ल फर इक्जाम्पल एउटा गरौँ, सम्माननीय प्रधानमन्त्री जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरामा के स्पिच दिनुभयो अथवा दरबार मार्गमा के स्पिच दिनुभयो भन्दाखेरि अब म यति महिना चलाउँछु, त्यसपछि शेरबहादुर दाई आउनुहुन्छ र यति घन्टा चाहिँ हामी 3 घन्टा चाहिँ काठमाडौँ हाइज्याक गर्ने, काठमाडौँ चाहिँ हामी बन्द ठप्प भन्नु। प्राइम मिनिस्टरले नै त्यस्ता खालको अभिव्यक्ति दिन होइन नि त। यो सुशासनको नारा लिएर आएको सरकार, त्यसको प्रधानमन्त्री बालेनज्यू, र उहाँले कसरी दिनुपर्छ भन्दाखेरि त केही चिजहरू त्यहाँनिर इन्टेलेक्चुअल होस्, पत्रकार होस्, कूटनीतिक संस्थाका व्यक्तित्वहरू होस्, डिप्लोमेट्सहरू, सबैलाई कन्भिन्स हुने केही त बोलिदिनुपर्छ नि त।
उहाँ नबोल्दै बिग्रेको चाहिँ के छ?
होइन, नबोल्दा के बिग्रेको त छैन, तर बिग्रेको अलिकति त्यो टु सम एक्सटेन्ट कस्तो टाइपको छ भन्दाखेरि चाहिँ नि जुन चिजहरू उहाँहरूले एक्जिक्युसन गर्नुहुन्छ, प्राइम मिनिस्टरहरूले पनि गर्नुहुन्छ, मिनिस्टरहरूले पनि गर्नुहुन्छ, तर फेरि त्यही चिज ब्याक हुनुभएको छ कि विधेयकहरू, जस्तै शिक्षाको कुरा आयो, शिक्षामा ब्याक आउनुभयो सुस्मित, या अरू त्यस्ता खालका जस्तै भनौँ न कतिवटा चाहिँ नि त्यस्ता कुराहरू छ नि, जस्तै अहिले डोजरको भयो, अब हुन त अदालतले त्यसलाई गरिदियो, तर पनि त्यो चिजहरू चाहिँ नि प्री प्लानिङ भन्ने हुन्छ कि एउटा कुनै पनि एक्सन लिनुभन्दा अगाडि चाहिँ त तपाईँको इनपुट राख्नुभन्दाखेरि त आउटपुट निकाल्नुभन्दा अगाडि त इनपुट त चाहियो नि त, अथवा के गर्दैछौँ त हामीले, त्यही सुकुम्बासीको समस्यालाई पनि हामीले बार बार भनिरहेको थियौँ।
जस्तै अदालत, तपाईँलाई के लाग्छ कि बालेन्द्र शाह किन बोल्दैन? उनीहरूले गुपचुप एउटा कोठामा शान्त के लुडो खेलेर बस्छन्?
त्यो त होइन। हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीहरूले कस्तो गर्ने थियो भने कार्यकर्ताहरूको अनावश्यक मागहरू र अनावश्यक बजेट डिस्पर्सन होस्, त्यसका डिस्प्युटहरू होस्, त्यो बालुवाटारमा भयङ्कर गर्थे। अहिले हामीले के देखिरहेछौँ भने यदि अहिलेसम्म 2007 साल पछाडि या पहिला राणा शासनको पालामा सबैभन्दा फ्री, इन्डिपेन्डेन्ट र एकदम थटफुल प्राइम मिनिस्टर को छ भने श्री बालेनज्यू। किन भन्दा उहाँले पार्टीको सभापति रवि लामिछाने बाहेक अरू कसैलाई पनि आउन दिनुभएको छैन। बालुवाटार भनेपछि एकदम शान्त भयो र उहाँले उस फ्यामिली लाइफलाई बिताउनु भयो। अब सिंहदरबारको कुरा गर्दाखेरि सिंहदरबार उहाँ अन टाइम पुग्नुहुन्छ, पुग्नु पनि पऱ्यो, he suppose to be there, किनभने उहाँ त यङ हुनुहुन्छ, ड्यासिङ हुनुहुन्छ र उहाँले काम गर्ने तरिका पनि त्यही हो, सुशासनको नारा। तर यहाँनिर चाहिँ के भन्दाखेरि उहाँले के काम गर्नुहुन्छ भनेर जुन चाहिँ हामीहरूले चाहिँ त्यो मिडियामा मात्र के उहाँले लेख्ने स्टेटस वा उहाँका चाहिँ अनुयायीहरू वा उहाँका चाहिँ आसेपासे या भनौँ न सचिवालय टिमले मात्र हामीले पाउने भयौँ कि। भनेपछि एउटा प्राइम मिनिस्टर जसले चाहिँ नि हामीले बढी अपेक्षा के गरेका थियौँ भनेदेखि हरेक चिज बजेट आउँछ, यसरी आउँछ, अथवा सरकार यसरी चल्छ, सुशासन यसरी आउँछ, अदालत यसरी चल्छ, न्यायालयलाई हामीले प्रोभोक गर्न खोजेन, यस्ता कुराहरू दिन पर्यो।
मतलब कालो पर्दाभित्र चाहिँ नि उहाँ रहस्यमय ढङ्गले बसिराख्नु भएको छ भन्ने तपाईँलाई लाग्छ?
अब अहिले त सिम्टम त्यही देखिरहेछ नि होइन। सिम्टम उहाँले जस्तै अर्थमन्त्रीज्यू र उहाँले मिलेर 100 भन्दा बढीको भन्सारको आयो, अहिले इन्डियाभरि पुरा झन् बिहार र गोरखपुरतिर पुरा व्यापक छ बोर्डर साइडमा होइन, पुरा आन्दोलनै छ। अब त्यो कुरालाई चाहिँ त कूटनीतिक हिसाबमा चाहिँ नि त्यसलाई कसरी चाहिँ गर्ने त, कि यत्तिकै लथालिङ्ग एउटा फेलियर स्टेटको मार्गतिर लाने हो कि एउटा चाहिँ एउटा सफल, सक्षम र राम्रो स्टेटतिर लैजाने?
अघिकै तपाईँको स्टेटमेन्ट हेर्ने हो भनेदेखि चाहिँ अहिलेसम्मको प्राइम मिनिस्टरहरूमध्येमा सबैभन्दा थटफुल पर्सन चाहिँ बालेन्द्र शाह हो भनेर तपाईँ आफै बोल्दै हुनुहुन्छ। त त्यो मान्छेलाई तपाईँ किन शङ्का गर्दै हुनुहुन्छ कि हामी फेलियर स्टेटतिर त जाँदैनौँ कता भनेर?
यस्तो छ नि, तपाईँबाट तपाईँ एउटा पर्फेक्ट पत्रकार हुनुहुन्छ भने तपाईँसँग मैले त्योभन्दा अझ बढी एक्सपेक्टेसन राख्नु त मेरो त ऊ हो नि, निड हो नि होइन। त्यसै गरी एउटा प्राइम मिनिस्टर जो चाहिँ नि आज कम्पेरेटिभली आजको युगमा र अहिलेको टाइममा बनिरहेको प्राइम मिनिस्टरबाट एउटा आम नागरिकले, अलिकति एउटा शिक्षित नागरिकले त्यो अपेक्षा राख्नु भनेको यसलाई अन्यथा लिइँदैन कि।
तपाईँले गरेको शङ्का चाहिँ के हो प्रधानमन्त्री बालेन्द्र शाहप्रति?
होइन, अब हामीले गरेको शङ्काको छ नै, जस्तै ल सपोज एउटा ल पेट्रोलियम पदार्थ उहाँ र उहाँको सभापतिले 2 रुपियाँ बढ्दा रोस्टममा बवाल भएको थियो र तुरुन्तै राइट आफ्टर तत्कालीन उसले चाहिँ नि सरकारले चाहिँ फिर्ता ल्याएको थियो। अब अहिले तपाईँ हेर्नुहोस्, 200 कति छ, हामी 17, 234, 37 कति छ होइन, डिजल 217 पेट्रोलमा छ होइन, भाउ आकाशीयको छ।
217 पेट्रोलमा छ।
त्यसपछि अब यो चिज किन भइरहेको, जस्तै आन्सरेबल हुनु पऱ्यो नि त।
यो कुरा त अन्तर्राष्ट्रिय मूल्य बढेसँगै यो पनि बढ्यो भन्ने कुरा त स्वत प्रश्न छ नि।
त्यही चिज पछिल्लो सरकारमा पनि त थियो होला नि, अन्तर्राष्ट्रिय नै होला नि। त्यतिखेर चाहिँ हाम्रो नेपालमा बन्थेन नि त पेट्रोल त, सिमिलर कोर्स अफ एक्सन हो नि त। उही तपाईँको कस्तो नै पिटर ड्रकरले भनेको जस्तो यो के भनेका छन् भने हरेक देश आफैमा एकदम स्वतन्त्र हुन्छ, सार्वभौम हुन्छ र एकदम त्यसमा सम्भावना हुन्छ, तर हामी सम्भावना नभएका चिजमा हामी खोज्दैनौँ, तर त्यसको आन्सरेबल त हुनु पऱ्यो नि त। त्यो चिज हो नि कि अब मिन्सबर्गले के भनेको छ भने जस्तै पौडी खेल्दै जाने हो नेतृत्व भन्छ क्या। नेतृत्व भनेको पौडी खेल्दै खेल्दै सिक्दै सिक्दै जसरी तपाईँले अनि सबै जानिन्छ त्यसै गरी सिक्ने हो कि त त्यो चिज हुनु पर्यो। होइन भनेदेखि त अहिलेको यति पपुलर सरकारले त हरेक चिजलाई चाहिँ नि राम्रो तरिकाले आन्सर गर्यो भने न ड्युरेबल लङ टर्म जान्छ।
अहिलेसम्मका सरकारहरूमध्ये यो अहिलेको सरकार चाहिँ डे वानदेखि एक्सनमा उत्रेको त यही सरकार नै होला नि।
अब त्यसलाई अहिले 8औं हप्तामा गुज्रिरहेको सरकारलाई तपाईँले यस्तो छ, पछिल्ला चिजहरूलाई कोर्स करेक्सन भन्छ, एक्सन होइन। एक्सन त गराइ छैन। एक्सन भनेको न्यू इनोभेटिभ एक्सन गर्नेलाई एक्सन भनिन्छ। जस्तै दुई चारजना भ्रष्टाचारहरूलाई समात्ने अथवा छोड्ने तिनीहरूलाई चाहिँ नि कोर्स करेक्सन भयो कि जुन चाहिँ नि पहिलाको प्रधानमन्त्रीहरूले पनि कसै कसैलाई गरेका थिए, जस्तै खुमबहादुर खड्का गए, कतिजना त्यस्ता नेता अहिले टाइम छैन, त्यो तपाईँलाई एज you know. त्यसलाई हामी एक्सन भन्दैन कि, त्यो भनेको कोर्स करेक्सन। हेर हामीमा नि शुद्धता छौँ, तिमीमा नि उस्तै। त्यसो भए त 50% होइन 40% जति त उहाँहरूकै सांसद, उहाँहरूकै सबै चिजमा, इभन रवि लामिछानेको पनि केसमा त्यो एक्सनमा आउनुपर्छ। के हो त सत्य तथ्य खुलाइदिएर चाहिँ नि यो कुरा हो आउनु पऱ्यो नि त होइन त, यदि साँच्चीकै त्यो गर्ने हो भने। तर यसलाई हामीले के भने कोर्स करेक्सनको साथसाथै नयाँ चिज, अब नयाँ के त, यसलाई एक्सन भनिँदैन, यसलाई कोर्स करेक्सन भन्छ सर।
भनेको यो एक्सन होइन त्यसो। अब तपाईँ म्यानेजमेन्टको चाहिँ नि अब तपाईँ आफै प्रोफेसर, पिएचडी गर्नुभएको छ, अहिलेको त्यस हिसाबले हेर्ने भनेदेखि चाहिँ नि एउटा बेस्ट चाहिँ इक्जाम्पल हो कि होइन यो गभर्मेन्ट?
हजुर होइन, युनानिमसली एकदम सर्वमान्य छ, एक्जाम्पल हो। अब लाखौँ जनताले यसलाई म्यान्डेट दिएको छ। स्वयं एक्लै सिङ्गल बालेन सरले, बालेनज्यूले चाहिँ 181 सांसद ल्याउनु भएको छ, इन्क्लुडिङ हिम होइन भने त्यतिखेर यदि राजसभा यदि बालेन नमिसिएको भए राजसभा हुन्थेन। तर यो सरकारलाई हामीले चाहिँ के भन्दाखेरि सबैभन्दा सर्वाधिक अपेक्षा राखिएको कि पहिला पहिला हामीले भोट दिँदाखेरि जस्ट भोट दियो सक्यो गयो भन्ने हुन्थ्यो कि, तर अहिले हामीले अपेक्षा राखेको छ। र अर्को एउटा तपाईँलाई खुलासा गरिदिउँ, 181 सांसदले अथवा 180 भनौँ अथवा 179 भनौँ, एकजना डिपी सर उता जानुभयो, सभापतिको कुरा नगरौँ, अरू 179को कुरा गर्दा इन्क्लुडिङ हिम, कसैले पनि आफ्नो क्षेत्रको, सबैजना त रिप्रेजेन्टेटिभ हो नि, 3 नम्बरबाट 2 नम्बरबाट 1 नम्बर, एकचोटि पनि आफ्नो मुद्दा, त्यहाँको समुदायको मुद्दा, समाजको मुद्दा अथवा त्यहाँका प्रब्लम, विकास निर्माण, पूर्वाधार केही पनि कुरा गर्न पाउँदैन प्रधानमन्त्रीसँग भने कहाँ छ त कम्प्याटिबल? सरकार र जनप्रतिनिधिको कम्प्याटिबल कहाँ छ? यो त मिल्यो त कुरा, सरकार त त्यसरी चल्ने होला नि त
तर सरकार बने लगत्तै प्रधानमन्त्रीजीले चाहिँ सांसदहरूसँग 2 दिनसम्म प्रदेशका पनि सांसदहरूसँग मुख्यमन्त्रीहरूसँग अलग अलग बसेको पनि देख्यौँ नि हामीले त। त्यो प्र्याक्टिसमा थिएन जुन बालेनजीले गरे
होइन? त्यो एउटा कस्तो भने फर the time being एउटा कोर्स अफ एक्सनको कुरा, फेरि त्यसलाई कोर्स करेक्सनै भन्छ
होइन। तर त्यो के भने हरेक सांसदहरूको उहाँले चाहिँ नि सिंहदरबारमै बोलाइकन ल भन्नुहोस् तपाईँहरूको कुरा भनेर सेक्टर वाइज उहाँले छलफल त गर्नुभयो, इनफ छैन।
होइन। त्यसलाई एउटा जस्ट भन्छ इन्डक्सन, हाम्रो म्यानेजमेन्टमा इन्डक्सन एउटा चाहिँ नि अब अभिमुखीकरण या इन्ट्रोडक्सन या चाहिँ नि आफूले इन्ट्रो दिएको कुरा हुन्छ कि को को छ, र त्यसलाई दुईवटा तरिकाले लिन सकिन्छ। एउटा this is it, म प्राइम मिनिस्टर हो, तपाईँहरूले बुझ्नुभयो, चिन्नुभयो, अब यस्तो छ, बोली सुनाउन या उहाँको थट सुनाउन त्यसलाई बोलाएको हुन्छ। अब यसलाई एउटा कर्बीले के भनेको छ, 1953मै इन्जिनियर कर्बीले, जापानिज इन्जिनियरले कन्टिन्युअस 0% डिफेक्ट भन्छ क्या, 0% डिफेक्ट म्यानेजमेन्ट भनेको चाहिँ नि अब कन्टिन्युअस उहाँहरूसँग छलफल, फेरि त्यही प्रदेश वाइज अथवा सांसद वाइज फेरि आएर चाहिँ उहाँले छलफल गर्नुहुन्छ भने चाहिँ त्यसलाई अब मानिन्छ, होइन भने त त्यो त एउटा इन्ट्रो पार्ट हो क्या, इन्ट्रोडक्सन आयो या this is it भने सक्यो, त्यो म्यानेजमेन्टले के पनि त्यो बटिन गर्दैन क्या, त्यसले त्यो कुरा बुझाउँछ
यति ठुलो मेजोरिटी ल्याएर चाहिँ रासोपाले जित्यो, बालेनजीले जित्नुभयो, रविजीले जित्नुभयो, यो पार्टी नै आयो नि। अब हामीले हेऱ्यौँ कि बालेनजी धेरै ठाउँमा जानुभयो, उहाँ गएको ठाउँमा धेरै जसो सांसदहरू जितेर आए, उहाँको प्रभाव देखियो। तर उहाँ न एउटा गुड ओरेटर हो, किनभने उहाँले भाषण गरेकै सुनिएन, हामीले खासै सुनिएन, उयो शान्ति र सानो सानो अभिव्यक्तिहरू मात्रै देखियो। बोलेको भनेको त जनकपुरमा मात्रै हो। अब गुड लुकिङ भनौँ भने ठिकै हो, त्यस्तो एभरेजमै।
एभरेजमै।
अब त्यसपछि तपाईँ हेरौँ, त्याग, तपस्या, सङ्घर्ष, जेल नेल भनौँ भने त्यो पनि होइन, उहाँको राजनीतिक पृष्ठभूमि त्यो पनि छैन। यद्यपि बालेनजीप्रतिको यत्रो ठुलो चुम्बकीय आकर्षण जुन चुनावमा देखियो र अहिले सरकार प्रमुख भइसकेपछि पनि उहाँको त्यो आकर्षण चाहिँ नि यथावत। अस्ति उहाँले चिजको विज्ञापन गर्नुभयो, त्यो चिजै सिद्धियो क्या होइन, स्टक नै सिद्धियो भन्ने कारण के?
अब यहीँ त सरकारको यो बजेट जेठ 15मा आउँछ र दुई चारवटा प्रश्नसँग म तपाईँलाई केलाइदिन्छु। एउटा उहाँहरूले बाचापत्रमा के छ भन्दाखेरि स्थानीय निर्वाचन भनेको चाहिँ नि गैर राजनीतिक दल हुनुपर्छ, चुनाव चिन्ह लिएर होइन कि नागरिकसँग एट्याच भएका सामाजिक व्यक्तित्व आउनुपर्छ भनेको थियो। कति राम्रो छ कि यो कन्सेप्ट एउटा। दोस्रो, उहाँहरूले प्रदेश खारेजीको कुरा गर्नुभएको थियो, बार बार भनेका छन् हाम्रो डाक्टर स्वर्णिम वाग्लेले पनि र उहाँका सभापतिदेखि लगायतका। दोस्रो, अहिले त्यो हो प्रधानमन्त्री बोल्नुपर्ने अथवा नीति तथा कार्यक्रममा यो चिजहरू उत्तर दिन पर्यो। तेस्रो, हामी सुकुम्बासीलाई चाहिँ कोर्ट्सलाई हामी सेटलमेन्ट गर्छौँ भनेको थियो, गरेर देखाउनु पर्यो। चौथो, उहाँले न्यायालय, कार्यपालिका र व्यवस्थापिकालाई सबैलाई जुन पुरातन पार्टीहरूले चलाएका तरिकालाई हामी युटर्नमा लगेर सिस्टमाइज गरेर एसओपी भन्छ, स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर, त्यसलाई सिस्टमाइज गर्छौँ भनेर उहाँहरूले आउनुपर्छ। अब रह्यो प्राइम मिनिस्टरको चाहिँ जब तपाईँले हिरोइजम र हिरोइक किन कसरी त्यो एट्र्याक्टिभ पर्सनालिटी भइरहनु भएको छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो देशमा कस्तो हो भने केपी ओलीलाई किडनी फेलियर भनेर यति ट्रोल भयो कि उहाँसँग केही पनि हेर्दा हेर्दा हुन त बिचरा 2070बाट सुरु गरे उनलाई चाहिँ त्यही पहिल्यैदेखि 34 वर्षको लान्छना लाग्छ होइन, पार्टी सभापति भए, त्यसपछि 72मा प्रधानमन्त्री भए र उनको जम्मा 10 वर्ष हो, 82मा त डिजल्भै भइहाल्यो, 10 वर्ष हो टेनर है। अब शेरबहादुरले हो अलिकति चलाएको, 50को दशकदेखि चलाइरहेको, तर यिनीहरू अनपपुलर बुड्डाजहरूको अघिल्तिर उहाँ अलिकति ऱ्याप, अलिक कम्युनिकेसन गर्न सक्छन् कि, अलिकति जुझारू, अलिकति जङ्गबहादुर नेचर भएको, अलिकति महेन्द्र नेचर भएको, विकास प्रेमी, डिमोलिस गर्न सक्ने र अलिकति कम बोल्ने तर एकदम एक्सन ओरिएन्टेड हो कि भनेर यसरी आयो। त्यो आकर्षण बढेको। तर अब हेर्नुहोस् है, नेतृत्वको एउटा अर्को पनि छ, म तपाईँलाई भनिदिइहाल्छु। नेतृत्व भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि नेतृत्व पाउनु ठुलो कुरो होइन, हेर्नुहोस् है, नेतृत्व निभाउनु ठुलो कुरो। अब निभाउने पाइसक्नुभयो उहाँले, नेतृत्व यसरी पाउनुभयो कि एकदम सोच्याभन्दा बियोन्ड the expectation, तर अब निभाउनलाई चाहिँ नि थाहा हुन्छ। यो कुरा उहाँ अहिले संसदमा भोगिरहनु भएको छ।
यद्यपि उहाँप्रतिको त्यो चुम्बकीय आकर्षण कम भएको छैन,
छैन, हुनेवाला छैन फर the time being, छैन।
हुनेवाला पनि छैन।
त्यो एक दुईजना हर्क साम्पाङ, ज्ञानेन्द्र बहादुर शाही या अदर्स पिपुलहरूले या गगन थापाले कराएर या हामी जस्तो व्यक्तिहरूले चाहिँ उहाँलाई प्रश्न गरेर के पनि हुनेवाला छैन, किनभने आम पब्लिक उहाँसँग छ, हुनेछ।
बालेनजीको कन्स्टिट्युएन्सी भनेको चाहिँ कुन युथ ग्रुप हो, कुन समूह, युथ ग्रुप हो अथवा चाहिँ टोटल पपुलेसन हो?
अब यस्तो छ, तिन चारवटा फ्याक्टर्सले काम गरेको छ। एउटा त कस्तो भने युथहरूले उहाँलाई चाहिँ एल्गोरिजमको जुन चाहिँ नि तपाईँलाई मोबाइल खोल्ने बित्तिकै आउने एउटा सामाजिक सञ्जालको उहाँको एउटा भाइब्स, दोस्रो उहाँले चाहिँ नि काठमाडौँ महानगरपालिकामा गरेको केही कामको भाइब्स र फेलियर, एकदम यो स्टेटै फेलियर हुन ग्रे जोनमा गइसकेको कन्ट्री फेलियर बनिसकेकोलाई उहाँले रिभाइभ गरिदिनुहुन्छ कि भन्ने तेस्रो। र चौथो चाहिँ नि कस्तो भन्दाखेरि भन्छ नि अब wise people listen more speak little भने एउटा बुद्धिमान मान्छे धेरै सुन्छ कम बोल्छ भन्ने नेचरको उहाँ। तर त्यही चिज अब चाहिँ नि राज्य संयन्त्र सञ्चालन गर्नुमा चाहिँ उहाँलाई चाहिँ नि फायर ब्याक हुनेवालामा छ। किनभने उहाँ यो देशले हर्क सम्पाङ जतिको बोलिरहने मान्छे पनि खोजेको होइन। त्यो केपी ओली जस्तो ट्याउ ट्याउ बोलेर डायलग मारेर उखान टुक्का पनि उखाने टुक्काले बिगारेर देश भन्ने पनि होइन। चाहेको के भन्दा कम बोल्ने तर एक्सन आउने होइन। तर अब एक्सन कसरी ल्याउँछन्, अब अर्को एउटा म जोडिहालौँ, बजेट आउँदैछ। स्वर्णिम वाग्लेले के भन्नुभएको छ भने 300% छुट। Saying is very easy, अब डुइङ is hard. अब हेरौँ कसरी ल्याउनुहुन्छ त त्यो कुरा र आम नागरिकलाई विद्युतीय गाडी 300%मा कसरी छुट दिनुहुन्छ, हामीहरू हेरिरहेछौँ त्यो कुरा।
बालेनजी चाहिँ अहिलेको परम्परा, अहिलेको संस्कार, अहिले जो मानिसले मर्यादा, संस्कार, परम्परा भनिरहेका छन् त्यो चिजलाई म मान्दिनँ भनेको कुरा त उहाँले धेरै पटक सिम्बोलिक रूपमा भनिसक्नुभयो। अस्ति राष्ट्रपतिसँग पनि उहाँले एउटा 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 छनक दिइसक्नु भएको छ। उहाँ बोल्दै हुनुहुन्छ, उहाँ उठेर हिँडिदिनु भयो। उहाँ चाहिँ नि अहिलेको यो जति पनि परम्पराको नाममा, संस्कारको नाममा, मर्यादाको नाममा समय बर्बाद गर्ने अथवा चाहिँ तपाईँको चाहिँ नि परिणाम नदिने कुराहरू छ, त्यो चिज चाहिँ भत्काउनको लागि तल्लीन हुनुहुन्छ भन्ने तपाईँलाई लागिरहेको छ?
होइन, उहाँलाई आम नागरिकले चाहेको पनि त्यसैमा हेर्न खोजेको नि त्यसैमा छ। किन भन्दा त्यो प्रोटोकल मेन्टेन गरेर एकदम गर्ने एउटा चिज र दोस्रो चाहिँ कस्तो भन्दाखेरि हरेक भनौँ न पार्टी के अरे पार्टी प्यालेसमा 5 स्टार होटलमा गएर एकदम कार्यक्रम गर्ने, सचिवालयका त्यो सबै मान्छेहरू जाने, मन्त्री जाने, उद्घाटन गर्ने। अब अस्ति लुम्बिनीमा प्रधानमन्त्री गइदिएनन् जस्ट because अब टु थिङ्स, एउटा उहाँ त्यस्तो खालको उद्घाटनतिर नै इन्टरटेन नगर्ने, इन्हान्स नगर्ने, दोस्रो त्यो व्यक्ति नै जो त्यहाँको अध्यक्ष छन् जसले इन्भाइट गराएको छ उहाँसँग सोफा सेयर गर्न, क्राउड सेयर नगर्ने भन्ने कुरा निस्क्यो होइन त। टु सम एक्सटेन्ट एकदम ओके छ, राम्रो छ, तर त्यसरी नै चलेन नि त। अब ए नभए बी, प्लान बी के हो त, उहाँले दिन खोजेको कुरा के हो त चाहिँ नि हामीले त खोजिरहेको नै त्यही हो कि।
यो करिब करिब 2 महिनामा चाहिँ उहाँले कुनै पनि एउटा सार्वजनिक समारोहलाई सम्बोधन नगरेर रिबन नकाटेर पनि त चलेकै छ नि त।
यस्तो छ, तपाईँले कस्तो हुन्छ नि, चल्न र दौडिनुमा फरक छ
जस्तै हिजोको सरकार प्रमुखहरूले दिनमा 3वटा कार्यक्रमको उद्घाटन गरेर पनि चलेकै थियो, अहिले नजाँदा पनि नगर्दा पनि चल्दो रहेछ त।
होइन। यस्तो छ नि, त्यसलाई कसरी लिनुपर्छ भन्दाखेरि हामीले एउटा खाका सुनेको थियौँ बाचापत्रमा रासोपाको, सानो सानो नीति कानुन विनियम र यो सिंहदरबारको इन्फर्मेसन सूचना सञ्चार छ नि तपाईँको घर घरको ढोका ढोकामा आइपुग्छ भनेको छ। अनि त्यो ढोका ढोकामा आइपुग्ने कुराहरू चाहिँ नि के त भन्दाखेरि त्यो अरू सांसदहरूले दिएर जस्तै उसले त्यसलाई के आधिकारिक मान्ने त, एउटा म तपाईँलाई एक्जाम्पल दिन्छु। खगेन्द्र सुनारले एसपीलाई म तानेर घिसारेर लैजान्छु भनेपछि त उहाँकै सांसद हो र त्यो प्राइम मिनिस्टरले जवाफदेहिता दिनुपर्छ। के त अब यो सरकारले ल्याउन खोजेको नीति तथा कार्यक्रम त्यो हो त? बिल्कुल होइन नि। हो, यस्तो खालको प्रधानमन्त्रीबाट चाहिँ नि कस्तो भने आम नागरिकसँग एक्सेसिबिलिटी चाहियो क्या,
तपाईँलाई अहिलेको हाम्रो प्रधानमन्त्री चाहिँ रासोपाको म कुनै वरिष्ठ नेता हुँ, जिम्मेवार पदाधिकारी हुँ, म त्यसप्रति जिम्मेवार छु भन्ने उहाँले त्यस्तो चाहिँ नि छनक दिएको लाग्छ र तपाईँलाई?
लाग्दैन। अब यहाँनिर त there is one saying, उहाँले अहिलेसम्म त्यो हुन त लिया भन्ने कुरा छ, अब सदस्यता पनि लिएको छैन भने हामीले गुगलतिर हेर्दा उहाँहरूको त्यो वेबसाइटमा हेर्दा उहाँको नाम भेटिँदैन है। त्यो जति सकेको चाँडो यो 7, 8, 9 असारमा उहाँहरू जाँदै हुनुहुन्छ अधिवेशनमा, महाधिवेशनमा, त्यहाँ चाहिँ नि बालेन्द्र शाहको आधिकारिक त्यो कति नम्बर हो त उहाँ सदस्यता भनेर आउनु पर्यो, नम्बर 1। त्यो पनि हाम्रो नन अफ our business. तर हामीलाई लाग्दैन यो दुईटा पृथक पृथक छन्, राजसपा र बालेन सरकार। अहिले त्यही भएर एउटा मैले जोडिहालेँ यहाँलाई, यो सरकार बालेनको सरकार हो कि राजसपाको सरकार हो, तपाईँले प्रश्न गर्नुहोस्। किनभने हामीलाई त मेरो
तपाईँको मूल्याङ्कन के हो? यो बालेनको सरकार हो कि रासोपाको?
मूल्याङ्कनमा त नितान्त बालेन सरकारको, बालेन शाहज्यूको सरकार।
रासोपाको होइन,
रासोपाको होइन, किनभने त्यहाँनिर त्यो ऊ नै त्यो कनेक्टिभिटी नै देखिँदैन कि। मैले अघि भने नि 179 सांसदले उहाँसँग गएर फिरात गर्ने, डायलग गर्ने, होइन 82, किनभने अब डिपी शाहलाई मैले उता लगिदिइसकेँ, रवि लामिछानेसँग उहाँसँग एक्सेस छ होइन, उहाँ स्वयं भएपछि 3जना घटाउनु पऱ्यो नि।
82
179जनाले चाहिँ नि never ever they will get a chance to communicate with the prime minister, कहिले पनि नितान्त नाउ चान्सै छैन, प्रधानमन्त्रीसँग कुनै कुनै कन्सर्नै छैन।
भेट्छु भनेर पनि पाएन।
इभन मिनिस्टरले पनि, सोभिताले पनि पाउँदैन, उसले पनि पाउँदैन। उही स्वर्णिम वाग्लेसँग चाहिँ अलिकति अर्थसँग भएको कारणले त्यही पनि भेरी रियरली अर्थ त बनाउनु पऱ्यो, प्रधानमन्त्रीको त एक्नोलेज चाहियो।
भनेपछि यो नितान्त बालेन शाहको सरकार हो यो।
बिल्कुल है, एकदम।
रासोपा र रवि लामिछाने के गर्दैछन् त्यसो भएदेखि?
रवि लामिछानेको अहिले काम कर्तव्य र जिम्मेवारी भनिदिन्छु म। उहाँको अहिले पार्टीका जति 179 सांसदलाई संयम गराउने, सल्लाह दिने, सुझाव दिने, पर्ख भन्ने र फेरि प्रशिक्षण कार्यक्रममा चाहिँ नि धम्काउने, हप्काउने, सुझाव दिने र उसमा एउटा राइट पाथमा लैजाने काम उहाँको यति हो, अरू के पनि छैन। र उहाँहरूको एउटा भद्र सहमति छ प्राइम मिनिस्टरलाई इन्टरफेयर नगर्ने, र त्यही कारणले नै प्लिज you welcome भनेर राजसभामा लिएर आएको, त्यस कारणले त्यही तरिकाले चलेको छ।
ए भनेपछि अहिले एक हिसाबले भन्दाखेरि रवि लामिछाने चाहिँ नि विशुद्ध पार्टीमा केन्द्रित छन्, सरकारप्रति न उनी जवाफदेही छन् न उनको कुरा सरकारले सुनिरहेको छ।
अब बिल्कुल त्यही सिम्टम देखिरहेछ। अहिले भनौँ न, पार्टी सभापतिले पनि खासै चाहिँ नि त्यो कुनै उनीहरूको त्यो अभिमुखी कार्यक्रममा मात्र सरकारको विषयमा त्यही पनि त्यसरी खुलेर बोल्दैन।
यदि त्यसपछि यो सरकारले कुनै एउटा गजबको योजना ल्यायो, मानिलिनुहोस् ल्यायो, वाहवाही भयो, त्यो क्रेडिट बालेन शाहलाई जान्छ कि रासोपालाई पनि जान्छ?
Credit goes to Balen Shah, प्रधानमन्त्रीज्यूसँग, उहाँसँग उहाँ आइसोलेट, इन्डिपेन्डेन्स र एकदमै स्मार्ट तरिकाले आफै प्राइम मिनिस्टर चलाउनु भएको छ, आफै एउटा पङ्क्ति छ र त्यो पङ्क्तिहरूसँग सल्लाह हुन्छ त्यो ग्रुपसँग, केही मिनिस्टर र केही पार्टीका साथीहरूसँग, बाँकी रेस्ट अफ the पिपुलहरू चाहिँ नि एकदमै भनौँ न मुख दर्शकको रूपमा छन्।
त्यसो भए रासोपाका अरू जति सांसदहरू छन्, काङ्ग्रेसका, एमालेका अथवा चाहिँ नि हर्क साम्पाङको चाहिँ श्रम संस्कृतिका पार्टी जति सांसद छन् बराबर हुन्।
एकदम बराबर। जसरी एउटा एक्जाम्पल, काङ्ग्रेसमा कान्छारामले दिएको अभिव्यक्ति त थाहा छ नि तपाईँलाई होइन, पार्टीमा हुँदा हुँदै डाक्टर सुनिल शर्माले दिएको अभिव्यक्ति त थाहा छ नि पार्टीमा हुँदा हुँदै। त्यस्तो खालको डेमोक्रेटिक लाइनको छैन क्या यहाँनिर। कस्तो भने समहाउ डिक्टेटरमै छ, समहाउ कस्तो भने प्राइम मिनिस्टरले बोलेको कुरामा कसैले त्यहाँ दाबी विरोध गर्यो भनेदेखि संसद नै राइट टु रिकलमा पर्छ अथवा अनुसन्धान र अनुशासनको कारवाहीको घेराभित्र पर्छ।
प्रधानमन्त्री त्यसबेदेखि एकदमै माथि छन् उनी, पार्टीको विधानभन्दा माथि छन्, पार्टीभन्दा माथि छन्, उनी धेरै माथि छन्।
Yes, top of the top. एकदम। अब राष्ट्रपतिसँग पनि नकआउट वाकआउटको चाहिँ नि एउटा भनौँ न एक्सन र कोर्स अफ एक्सन चल्यो भनेपछि त कहाँ हुनुहुन्छ भने त हेर्नुहोस् न।
उनले राष्ट्रपतिलाई म तपाईँलाई मन पराउँदिनँ अथवा तपाईँसँग मलाई चित्त बुझेको छैन भन्ने छनक दिएको हो त्यो?
समहाउ, किनभने उहाँलाई अब के यसरी लिनु पर्यो, उहाँले अब बाहिर यो मोफसलको कुरा हो होइन, उहाँले पछिल्लो चरणमा लिएको त्यो औषधिको सेवा सुविधा या उहाँले लिएको चाहिँ त्यो जेनजीको आन्दोलनमा चाहिँ एक्सन अथवा उहाँले चाहिँ जुन एउटा राष्ट्रपतिको भूमिका निर्वाह गर्न पर्ने चिजमा उहाँ असन्तुष्ट हुनुहुन्छ भन्ने खालको कुराहरू मार्केटमा आएको छ। त्यस कारणले पनि उहाँलाई चाहिँ नि त्यो जुन दिनुपर्ने रेस्पेक्ट नदिएको हुनसक्छ भन्ने हाम्रो सम्भावना कुरा
मतलब म तपाईँसँग मलाई चित्त बुझेको छैन भनेर बालेनजीले जुरुको उठेर हिँडेर दिएको सन्देश त्यही हो।
त्यही हो नि। अब त्यो नत्र त के हो त, त्यसको आधिकारिक कि त दिएको छैन त, स्पिच प्रेस स्पिच त दिनु पर्ला, प्रेस कन्फरेन्स गर्नु पर्ला यो कारणले म भनेर
प्रधानमन्त्री त्यति अमर्यादित हुने छुट छ त?
होइन। अब यो संविधानको धारा 38मा लेखि नै रहेछ। पहिला त्यही तोसीमा कार्कीहरूले यो विरोध गर्दाखेरि प्राइम मिनिस्टर आएन भनेर केपी ओलीको पालामा एकदमै रोस्टम घेर्दाखेरि पनि त्यो कुरा जायज भयो। अब त्यसको जस्ट इन्भर्स आज 82को 83मा आएर चाहिँ यो सरकार बन्न निर्माण हुँदाखेरि त्यही चिज गर्दाखेरि यज्ञमणि र उहाँहरूले चाहिँ धारा 38मा प्रधानमन्त्रीले आफ्नो इन्भोय अथवा रिप्रेजेन्टेटिभ पठाउन त्यहाँ अधिकार प्रत्यायोजित गरिएको छ भनेर विधान र संविधान पल्टाएर देखाउनुहुन्छ। भनेपछि हामीले चाहेको पनि त्यही हो कि चाहेको के भन्दाखेरि सबैलाई सिमिलर होस् नियम कानुन भनेको भनेर।
नियम कानुन त सिमिलर होस् भन्ने चाहनुभयो, तपाईँले भनि नै हाल्नुभयो, कुन अर्थमा भनेर पनि भनिहाल्नुभयो। हाम्रो समाजले चाहिँ नि, हाम्रो सोसाइटीले पनि चाहेको यही नै हो कि सबैलाई नियम कानुन बराबर होस् भन्ने चाहेको हो कि अथवा चाहिँ नि एउटा कालो पर्दाभित्र बन्द कोठाभित्र एउटा त्यस्तो शासक खोज्यो जसले चाहिँ चाबुक लगाओस्, लट्ठी हानोस्, छडी हानोस् र मुलुक चलाओस् भनेको एउटा चाहिँ नि अलिकति निरङ्कुश खालको शासक खोजेको हो सोसाइटीले।
अब यो चाहिँ नि हेर्नुहोस्, तपाईँ हामीमा पनि एउटा त्यो प्रकारको हामी बस्दाखेरि एउटा गफ गर्दा गसिप गर्दाखेरि त्यो कुराहरू निस्किन्थ्यो। किन भन्दा हामीले पछिल्लो चरणमा 2046-47 सालको एउटा डेभलपमेन्ट पछाडि या 62-63को आन्दोलन पश्चात जति पनि कोर्स अफ यो पोलिटिक्सको भयो, डिस्कोर्सहरू भयो, त्यसमा हामी एकदमै हताश भयौँ होइन। अब अहिले आएर चाहिँ नि हामीले एउटा त्यस्तो खालको मिलिटरी जस्तो टाइपको लिक्वाइन जस्तो मान्छे आइदिनु पर्यो जसले चाहिँ नि देशलाई चाहिँ अलिकति कम बोलोस्, सरकार चलाओस् भनेर होइन। त्यसमा भइरहेको छ, ठिक छ, तर त्यति पनि होइन कि स्पिचलेस वा पजमा बस्ने पनि होइन के।
मतलब हाम्रो समाजले चाहिँ नि खोजेको चाहिँ नि एउटा अलिकति एक किसिमको डिक्टेटरै खोज्या हो, डेमोक्रेटिक डिक्टेटरै हो।
एकदम एकदम खोजेको थियो। र अहिले त के पनि भन्छन् भने हामी अब मार्केटतिर सर्वे गर्छौँ, अरू जाँदाखेरि हामीलाई पनि आउँछ कमेन्ट, ए 100 दिन त कुरा न, कति चाँडो हतारेको, 100 दिन त उहाँलाई चाहिँ काम गर्न दिनु नि।
भनेपछि एउटा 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 प्रजातान्त्रिक निरङ्कुश शासक खोजेका थिए जनताले, पाए।
पाए, ओके, अग्री।
अब
अब उहाँले लिने 100 दिनमा सबभन्दा पहिला खटको, जसरी हामीहरूको भुइँचालो 2090 साल क्या 1990 र 72मा आए जस्तै अब यो बजेटले लिएर आउँछ एउटा, र त्यस पछाडिको उहाँले लिने चाहिँ एक्सन के हुन्छ।
स्वयं प्रधानमन्त्री बालेन्द्र शाहमा चाहिँ तपाईँ कसको छाया देख्नुहुन्छ?
अब म बालेन्द्र शाहको छाया उहाँको प्रतिबिम्ब अक्स भन्दाखेरि एउटा कस्तो भने मिक्सअप छ कि, मिक्सअप एउटै इन्डिभिजुअलको छैन, एउटा अलिकति महेन्द्र रूपी पनि छ, जङ्गबहादुर रूपी पनि छ, सिङ्गापुरको लिक्वाइन पनि छ, र त्यो पीडामा त्यो नगरपालिकामा महानगरपालिकामा एउटा कार्यकारिणी प्रमुख नपठाइदिएर बालेन केपी ओलीले दिएको दुःखको त्यो रिभेन्जको एउटा क्यारेक्टर पनि छ त्यहाँनिर।
यस मानेमा त एकदमै बढी इगो लिने मान्छेमा परिए बालेन शाह।
यस हो, त्यो क्यारेक्टर चारवटा क्यारेक्टर छ। त्यो चारवटा क्यारेक्टरमा एउटा अस्ति रवि लामिछानेज्यूले गरे जस्तै अलिकति इन्टेलेक्चुअल हुन्छ नि, एउटा चाहिँ सादगी, एउटा चाहिँ नि ब्रह्मरूपी क्यारेक्टर पनि मिक्स भयो भने पञ्चरूपीले चाहिँ नि देश बन्छ, तर त्यो रूपी आएन भने चाहिँ नि गाह्रो पर्छ।
बालेनजीको अहिलेको स्ट्राटेजी तपाईँ के देख्नुहुन्छ?
मैले अब उहाँको स्ट्राटेजीलाई त स्ट्राटेजी एउटा रणनीति भन्नाले कस्तो भने म त्यस्तो देख्दै देख्दिनँ कि रणनीति। खालि कस्तो हो भने उही सुशीला कार्कीज्यूले भने जस्तो पुरानो पुरातन पार्टीलाई मात्र कसरी डिमोलिस गर्ने, तिनीहरूलाई कसरी डाउन साइजिङ गर्ने, तिनीहरूसँग रिभेन्ज कसरी लिनेतिर गएको देखिन्छ समहाउ है। त्यसलाई कोर्स करेक्सन पनि मान्न मिल्छ।
तर तिनीहरूलाई त चुनावबाटै तह लगाइसक्नुभयो नि बालेनजीले।
जनताले त लगायो नि, उहाँहरूले लगाएको होइन नि, बालेन सरकारले लगाएन कि, जनताले नै भोट नदिएपछि त उहाँहरू साइजमा आइहाल्यो नि।
बालेनजीलाई पत्याएको हो नि त जनताले।
हो पत्ताए। अब त्यो पत्ताए अनुसार उहाँहरूलाई चाहिँ त्यो मरेको सिनो या त्यस्तो टाइपको सकिसकेका मान्छेहरूलाई त किन त अब आफ्नो अहेड जानु पऱ्यो नि त, अगाडि प्रोसिड हुनु पऱ्यो न,
पपुलिजमको आडमा चाहिँ निरङ्कुश हुन खोज्दै हुनुहुन्छ बालेनजी।
देखिन खोजिरहेछ त्यस्तो। अहिले त उहाँले त नयाँ योजना, गुरु योजना, योजना गौरवका योजना ल्याएर अगाडि बढ्ने हो,
पपुलिजमको यही आडमा डेमोक्रेसीलाई चाहिँ सङ्कटमा पार्ने पनि देख्दै हुनुहुन्छ तपाईँ?
देखिन्छ देखिन्छ। अहिले तपाईँलाई म यदि प्रकाश सिम्पल एउटा क्वेसन, एकदम फन्डामेन्टल यो बेसिक क्वेसन है, मुलुकले अहिले चाहेको के? आर्थिक वृद्धि, त्यति हो, अरू के पनि चाहेको छैन हामीले। सुशासन त हरेक पार्टीको मेनिफेस्टोको माथि टपमा यत्रो भएर जत्रो अक्षरमा लेखाएको छन् हाम्रो सुशासन सुशासन भनेर। ओके, अब सुशासनको कुरा गर्ने हो भने उहाँहरूले आधीभन्दा 30देखि 40 जना सांसदलाई, आफ्नै सांसदहरूलाई सुशासनको कटघरामा ल्याउनु पर्यो, नीति विधि पद्धतिलाई प्रक्रियाहरूलाई चाहिँ नि सच्याउनु पर्यो। तर हामीलाई चाहेको भनेको अहिले आर्थिक वृद्धि, स्वरोजगार रोजगारी उत्पादनसँग जोड्नु पर्यो आम नागरिकलाई, हामीलाई पनि काम दिन पर्यो। ल अहिले एउटा तपाईँलाई सानो जोडिहालेँ, 1500 नियुक्ति खारेज गरिरहेछ, मैले 4चोटि पर मन्त्री परिषदको उसमा नाम निकालेको छ, त बोलाएर देऊ हामीलाई काम गर्न, हामी यहाँ बस्दैनौँ, हामी काम गर्न चाहन्छौँ त्यहाँ गएर आफ्नो बुद्धि विवेक जति जानेको छ हामीले आफूलाई चाहिँ एकदम ब्लोज वान वान ट्रम्पेट भनेर बढाइ चढाइ गरेर मेरै बारेमा म ठुलो भन्नु खोजे होइन, सकेको क्षमताले काम गर्छौँ, त्यो दिनु पऱ्यो सरकारले। भेरी एकदम संवेदनशील छ क्या, त्यतातिर चाहिँ नि यो सरकार फोकस हुनु पऱ्यो।
उहाँहरूको त नीति नै छ त, जान्नेलाई छान्ने भनेर। तपाईँ जान्ने हुनुहुँदो रहेछ भने त छानिहाल्नुहुन्छ, नजान्ने हुनुहुँदो रहेछ भने त चन्द्राकार लगाइहाल्नुहुन्छ।
यो त एकदमै मिस्टेरियस छ, हेर्नुहोस् जान्नेलाई छान्ने अब आउँदैछ हेरौँ न।
बालेनजीलाई तपाईँ कति मिस्टिरियस क्यारेक्टर मान्नुहुन्छ?
मैले जम्मा उहाँसँग एक दुईचोटि भेटेको छु होइन, कम बोल्ने र यस्तो हुन्छ एउटा धर्मशास्त्र या योगशास्त्रमा या चाहिँ नि हाम्रो लिडरसिपमा नि के भन्छ भने साह्रै नै कम बोल्ने मान्छे पनि एकदम त्यो चाहिँ नि राष्ट्र या नेतृत्वमा या अर्गनाइजेसनमा एकदमै घातक हुन्छ भन्छ। कम बोल्ने, उसको भ्यू पोइन्ट अफ भ्यू नै, उसको भिजन, उसको मिसन, उसले दिन खोजेको कुरा अकम्पलिस गर्न त सेकेन्ड क्यारेक्टरले बुझ्न पर्यो, थर्ड क्यारेक्टरले बुझ्नु पर्यो, अनि नै त्यो कुराहरू चाहिँ अकम्पलिस हुन्छ।
तपाईँको कुराबाट म के निष्कर्ष निकाल्न खोज्दैछु भने बालेनजीसँग काम गर्नको लागि उहाँको क्याबिनेटको सदस्यहरूलाई पनि गाह्रो छ,
अभियसली छ।
यस्तो लाग्छ तपाईँलाई? फिल हुँदैछ तपाईँलाई?
भेरी फ्यु नम्बर अफ पिपुल्सहरूसँग मात्र उहाँ कुरा गर्नुहुन्छ, कम्युनिकेट गर्नुहुन्छ। तर उहाँले के बिर्सिनु भएन भने कमसेकम यो 3 करोड जनसङ्ख्या, त्यो म पनि उहाँको जनता हो,
उहाँ रविजीसँग कति खुल्नुहुन्छ होला, अनुमानको कुरा यो चाहिँ
भेरी रियरली
तपाईँलाई त्यो लाग्छ?
बियर पर्सन, एकदमै कम बोल्नु।
आज तपाईँले रविजी भएर सोच्ने हो भनेदेखि बालेनजीको बारेमा के भन्नुहुन्छ?
म एउटा दुईवटा छुट्याइदिन्छु है यहाँ, बोल्ने बाघ र नबोल्ने बाघ भएको छ दुईजना। बोल्ने बाघ भनेको रवि लामिछाने बोलेरै एकदम अति बोल्ने होइन, र त्यही कारणले पनि उहाँले त्यो धेरै कुराहरू खेप्न पर्यो होइन। र अब त सिद्धाउँछ कि बोले म टोकौँ हानौँ यो खालको टाइपको मात्र उहाँको एग्रेसन क्यारेक्टर। र उहाँ चाहिँ नि बोल्दै नबोल्ने बोकेको बाघ भइदिएको हुनुभएको छ। अब उहाँले मृग कसले मार्छ, बोकेका बाघले मार्छ कि बोल्ने बाघले मार्छ? भनाइको मतलब मृग मार्ने अर्थ कहाँ लगेर जोडौँ भने डेलिबरेटिभली यो देशको विकास कसले गर्छ भन्ने
रविजीलाई तपाईँलाई लाग्छ अलिक एकदम सफोकेसन भएको छ?
अभियसली भएको छ, हरेक दिन भएको छ, सधैँ भएको छ। किनभने रिग्रेट त मलाई लाग्दैन, किनभने पार्टी त्यो साइजमा गइसकेपछि रिग्रेट छैन, सोफोकेसन छ।
रिग्रेट पनि सफोकेसन अभियसली।
किनभने उनी आजको दिनमा आम नागरिकले बुझ्ने भाषामा भन्ने उकुस मुकुस छन्, केही बोलौँ अब हरेक सांसदले क्याउँ क्याउँ गर्छन्, हेर्नुहोस् याक याक, र कतिले गरेका छन् त्यो त मलाई त थाहा छ त्यो कुराहरू, र उहाँले त्यो कुरा त्यही चिज इन्टरप्रेट गरौँ प्राइम मिनिस्टरसँग भन्यो भने त्यो सकिँदैन। उहाँले त्यो स्क्रिनिङ 2 सेन्टेन्स 3 सेन्टेन्स उहाँसँग बोलचाल हुन्छ, सक्यो।
रविजी जुन दिन बोल्नुहुन्छ त्यो दिन त चाहिँ नि कित्ता काट पनि हुन्छ नि।
अभियसली
अस्ति उहाँले बोल्दै जाँदा बालेनजीको टिम रविजीको टिम भनेर तपाईँहरू हिँड्ने होइन भन्नुभयो नि उहाँले, त्यसको आशय त पक्कै पनि गुट छ त्यहाँ भन्ने कुरा हो।
अब यस्तो छ, धेरै जस्ता मान्छेहरू प्राइम मिनिस्टरको क्याबिनेटमा बसेर क्याबिनमा बसेर कुरा गर्छन्, जुन उहाँहरूको पक्षको मान्छेहरू र रवि पक्षका सांसदहरू। नत्र भने अहिले एउटा प्रश्न उठाइहालौँ न त, राष्ट्रपामा Manish Jha, Deepak Bohra, Kabindra Burlakoti, there are so many peoples, के उहाँहरू क्वालिफाइड छैन त? यत्रो दिनसम्म यस्तो 182 सांसद लिएर आएको पार्टीले एउटा गृहमन्त्री दिन नसक्ने प्रश्न त हेर्नुहोस् त कति ठुलो प्रश्न। गृहमन्त्री फेरि अरू नै होइन, देशलाई त चाह्यो नि त
भनेको रविजीको टिम टोटल चाहिँ तपाईँको आउट अफ the ring छ।
एकदम। गणेश पराजुली कहाँ गए, तोसीमा कार्की कहाँ गए, very few number of peoples they are getting chance होइन। तर पनि
तपाईँलाई लाग्छ कि सहनुको पनि एउटा सीमा हुन्छ नि त, रविजीको सहनुको सीमा त्यो इलास्टिसिटी चाहिँ सिद्धिएर चाहिँ तन्किएर चुड्डिएर बुम हुन्छ?
अब हामीले एउटा विश्लेषण गर्दा एकदम तपाईँले संवेदनशील प्रश्न उठाउनुभयो। भगवान्ले हामीलाई उ गरून्, रक्षा गरून् कि यो नहोस्, उहाँहरूले 5 वर्षसम्म चलाउन् देश र एउटा समृद्धिको एउटा त्यो पिरामिडमा पुर्याइदिउन्। हामी चाहन्छौँ हामीले नपाए पनि त्यो उपभोग हाम्रो नेक्स्ट जेनेरेसनले त्यो उपभोग एन्टरटेन गर्न पाओस् है। तर के छ भन्दा हामीले फेरि यो शुभेच्छा दिए होइन कि उनीहरूको पार्टीहरू चाहिँ फ्र्याक्सन हुन्छ भनेर होइन। कुनै बेलामा गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको जुन एउटा कोल्ड वार इन्क्लुडिङ हाम्रो गणेशमानको हुन्थ्यो नि, र भए पनि प्राइम मिनिस्टर उहाँलाई भनेर उठाइयो पर्साबाट, पछि 6 महिना पछाडि त यो देशमा ल भयो हस् धन्यवाद तपाईँले गरेको काम मिलेन भनेर गिरिजाप्रसाद कोइरालाले टेक ओभर गरे त एक्जाम्पलै छ हाम्रो देशमा। त्यो नहोस् होइन, हेरौँ, 100 दिन काट्न दिउँ, 3 महिना काट्न, के अरे 5 महिना 1 वर्ष काट्न दिउँ, हामी विकासको शुभेच्छा गर्छौँ।
बालेनजीलाई अहिले सबैभन्दा ठुलो अथवा बालेन सरकारलाई सबैभन्दा ठुलो चुनौती कहाँबाट छ, कसबाट छ?
अब बालेन सरकारको चुनौती भनेको नै आफैलाई छ, आफै नबोलेर। हेर्नुहोस्, एन्टी पार्टीले केही पनि गर्न सक्दैन, ओके। र अब समाज जनता उहाँको पक्षमा छ एकदमै। कसैलाई अहिले त तपाईँले चाहिँ नि मार्केटमा गएर केही बोल्नुभयो चिया पसलमा तपाईँलाई नै पुरा एट्याक हुनसक्छ, नभए पनि तपाईँलाई मौखिक एट्याक हुन्छ, भौतिक नभए पनि। यो बेलामा किन उहाँको चुनौती उहाँलाई नै छ सरकारलाई भनेदेखि उहाँहरूले लिएर आउने कार्य जति पनि सम्पादन गर्दाखेरि कहिले लैजानुहुन्छ फेरि ब्याक गर्नुहुन्छ, लैजानुहुन्छ ब्याक गर्नुहुन्छ,
उहाँलाई एन्टी पार्टीको प्रतिपक्षीहरूको चाहिँ कुनै चुनौती छैन।
छैन।
अस्ति गगन थापाले बोलेको तपाईँले पनि सुन्नुभयो होला, नेपाली कङ्ग्रेसको सभापति हुनुभएको छ अहिले उहाँ। यो सरकारको अथवा बालेनजीलाई कहाँ रोक्नुपर्छ भन्ने हामीलाई थाहा छ र हामी रोक्छौँ भनेर।
त्यो त यस्तो हो नि, बार्किङ डग सेल्डम बाइट भने जस्तो, अब त्यो घुक्ने कुकुरले टोक्दैन। उहाँहरू त्यो हैसियतमै छैन। जस्तै अहिले हर्क साम्पाङ भयो, गगन थापा भयो, केपी ओली, या केपी ओली त अहिले सदनमै छैनन्, अब जस्तै सुभाष नेवाङ हुन्, कसैको पनि त दमखम छैन भने उहाँलाई यो नेतृत्वलाई, यो सरकारलाई यदि अनपपुलर हुने हो भने आफ्नै कारणले, पपुलर हुने पनि आफ्नै कारणले, दुईवटा कुनै भ्यालु छैन।
भनेपछि गगनजीको यो बोलीको कुनै
5 वर्षसम्म एटलिस्ट भ्यालु छैन
गगन पनि पपुलर फेसै हो नि।
होइन। फेस पपुलर हो, उहाँको एउटा फ्यान फलोइङ छ, तर म त उहाँलाई एउटा के सुझाव दिन्थेँ भने यो चिज आज यो देशमा आउँदै आउँदैन। उहाँले चाहिँ नि तपाईँले 2081 सालमा अथवा 80 सालमा चाहिँ यो एक्सन जुन अस्ति लिनुभयो नि उहाँले एक्सन, त्यो चाहिँ नि लिइदिएको भए भए आज यो कहानी दोहोरिन्थेन कि। यो चाहिँ नि उहाँको त्यो पपुलरिजम चाहिँ नि घटेर अर्को खाडलमा गएर पर्थेन। उहाँले त्यो बुझ्नु भएन। युवा जमातहरू उहाँसँग थिए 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 थिए, तर उहाँहरूको जो सिनियर बुढा पर्सनालिटीहरूले चाहिँ उहाँको त्यो सबै त्यो युवा पुस्ताहरूलाई चाहिँ नि राष्ट्रसभामा लगेर एट्र्याक्ट बनाइदियो, जसले गर्दा गगन थापा अहिले अनपपुलरको एउटा पिरामिडमा बसेर क्याउ क्याउ गरिरहेछ
बालेनजीको उमेर समूहलाई हेर्दा त गगन थापाको पुस्ता त बुढो पुस्ता हो नि होइन? उहाँ 35-36 को, उहाँ 50-51।
होइन। युवै थिए उहाँसँग, यथ नै थिए। यथ जेनेरेसनले उहाँलाई यति चेज गर्थे, यति मान्थे, एडमायर गर्थे, मैले हेरेको छ प्रत्यक्ष रूपमा। तर उहाँले समयमा क्यास गर्न सक्नु भएन। उहाँले सङ्गठन बचाउने भन्नुभयो, नेतृत्व चेन्ज गर्नेतिर जानु भएन, सङ्गठन बचाउनेतिर जानुभयो, जसको कारणले गर्दाखेरि सङ्गठन त बच्यो। तर
अझै उहाँसँग चान्सेसहरू छ कि सिद्धे उहाँको अवसर गुम्यो?
अब यस्तो छ, नेतृत्वमा दुईटा कुरा हुन्छ। एउटा प्रतिपक्षले गरेको फेलियर एक्सनमा उहाँहरू सक्षम भएर आउनुहुन्छ एउटा, होइन। उहाँहरूले जस्तै बालेन, रवि र आइदर सबैजनाले चाहिँ नि त्यो कुराहरू गलत गलत काम गर्दै गयो भने चाहिँ उहाँहरू पपुलरमा आउनुहुन्छ र गगनको फेरि दिन आउँछ, होइन, एउटा कारण। र दोस्रो कारण उहाँले आफ्नै पार्टीलाई चाहिँ नि मिलाएर लान सक्नुभयो भने, अब पार्टीलाई मिलाउन सक्नु भएको छैन। आज हिजो भर्खर शेखर ग्रुपहरू छन्, या अस्ति भर्खर प्रकाशमान म सभापति बन्ने भनेर विमलेन्द्र निधि र उहाँ हिँडिरहनु भएको छ भनेपछि पार्टी नै फ्र्याक्सनको उसमा गइसकेपछि फेरि जुन पार्टीमा फेलियर एउटा आउँछ नि कोर्स, त्यो आइसकेपछि सबैजना फेलियरकै ल्याडरमा जान्छन् कि, गगन पनि त्यही फेलियरमा जान्छ।
गगन पनि भनेपछि उहाँ अब फेलियरकै बाटोमा हुनुहुन्छ
अभियसली उहाँले रिभाइभ गर्न, रिजेनेरेट गर्न, रिकन्स्ट्रक्ट गर्न धेरै मसक्कत गर्नुपर्छ, धेरै।
धेरै नै।
किनभने अर्को एउटा पनि उहाँको सिम्पल इक्जाम्पल आइसक्यो नि, हेर्नु न प्रकाशजी, उहाँले संसदीय दलको नेता दिन नसक्नु, उहाँले त राइट टाइममा राइट एकदम 2 घन्टा मिटिङ बसायो भने नाम दिनुपर्नेमा लिङ्गरिङ गर्दा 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 कति दिन लगाउनु भयो भनेपछि त्यो पार्टीले अब अझै न्यू जेनेरेसनको पार्टी बनिरहेछ त छैन नि।
यो चिज त बालेनजीको लागि बडा महत्त्वपूर्ण विषय हो नि, फाइदाको विषय हो नि। जब प्रतिपक्षी पार्टीहरू कमजोर हुन्छन्, जस्तै कङ्ग्रेस, गगन थापा त एउटा होनार युवा हो नि त, जब उहाँकै स्थिति यो कमजोर छ भने त बालेनजीको लागि योभन्दा मस्ती अरू के हुन्छ?
होइन, यसलाई त यसरी विश्लेषण गरौँ। हेर्नुहोस्, बालेनज्यूलाई त्यो पार्टी, सङ्गठन, राजनीतिको दाउपेच, कुटनीति, पार्टी भत्काउने, अर्को प्रतिपक्षको नेतालाई चाहिँ अलिकति चिडाउने, यो उहाँलाई केही थाहा छैन र थाहा पनि राख्न चाहँदैनन्।
उहाँको बिजनेस होइन।
असार 7 गतेदेखिको रवि लामिछानेले चाहिँ नि केही सिक्नुभयो, 3-4 वर्षभित्रमा धेरै कुराहरू सिक्नुभयो होइन। र रवि के अरे बालेनज्यूले त त्यस्तो उहाँको नन अफ my business भन्नुहुन्छ। उहाँ अहिले पनि एउटा कार्यकारी प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। उहाँलाई पार्टी पङ्क्ति के हो, पार्टी बिग्रिने के हो, कविन्द्र बुढाकोटीले के भन्छन्, प्रमुख सचेतकले के भन्छन्, उनलाई मनिष झाले के भन्छन्, उहाँलाई बिल्कुल के मतलबै छैन क्या। उनी एउटा देशको प्रधानमन्त्री हो, प्रधानमन्त्री चलाउनलाई मलाई आइडियाज छ, इनोभेसन छ, क्रिएटिभिटी छ, त्यही अनुसार म चलाउँछु, let me अपरेट भनेर बसेको छ।
रासोपामा एउटा यस्तो वर्ग थियो, त्यो वर्ग चाहिँ नि हरदम चर्चा चाहन्थ्यो होइन, चर्चाको लागि उसले अनेक हत्कण्ड, जस्तै आशिका तामाङहरू, थुप्रै मान्छेहरू छन् नि त, को अभियन्ता भनेको छ, को के गरेको छ, कोही के गरेको छ, विभिन्न त्यो मान्छेका आफ्ना आफ्ना हरकतहरू होइन।
विश्व पौडेल होइन।
ती सारा मान्छेहरू चाहिँ तपाईँको चाहिँ के भयो भने सांसद भए, संसदमा गए। अब तपाईँ भन्नुहुन्छ कि रासोपा अलग चिज हो, बालेनको सरकार अलग चिज हो, त त्यो त बाँधिएको जस्तो भयो नि त होइन। सांसद भएको छ, लोगो लगाएको छ, बन्द कोठामा तपाईँ बसेको छ, न बोल्न मिलेको छ, आफ्नै सरकार छ, न बोलौँ नबोलौँ, बोल्ने कुराहरू थुप्रो भएको छ। यो सङ्कटको घडी हो कि होइन?
म अलिकति यसमा जोड्दिएँ। अस्ति 3-4 जना मैले सांसदसँग, राष्ट्रसभाका साथीहरूसँग भेटेका थिएँ। भेट्दा के भयो भन्दाखेरि न उहाँहरूले आफ्नो क्षेत्रीय मुद्दा उठाउनु पाएका छन्, न त्यहाँ क्षेत्रीय जनताको विषयमा चाहिँ उहाँहरूले चाहिँ बोल्न पाएका छन् अथवा लगेर प्रधानमन्त्री र सदनमा या मन्त्रीसँग चाहिँ विषयान्तर गर्न पाएका छन्, न उहाँहरूले चाहिँ टेलिभिजनतिर आएर चाहिँ आफ्नो वाक स्वतन्त्रतामाथि पनि गर्न बोल्न पाएका छन्। भनेपछि के छन्, एकतिर पार्टी सभापतिले गाली र हप्की दिइरहेछन्, पटक पटक निर्देशन दिनु भने त्यो त्यही नै हो होइन। अनि अर्कोतिर चाहिँ नि के भन्दाखेरि प्राइम मिनिस्टर उनीहरूकै छ, तर प्राइम मिनिस्टरलाई बरु हामीले भेट्न सक्छौँ होला, उहाँहरूले भेट्न सक्नु हुँदैन। भनेपछि अहिलेको बिचरा सांसद जो लोगो मात्र लिएर बसेका सांसद मैले देखेको छु र उहाँहरू हो
हर्कजीले गरिरहेको विरोध चाहिँ तपाईँलाई कति चित्त बुझिरहेको छ? बालेनजी राजीनामा दिनुहोस्, म चलाउँछु, तपाईँको क्षमता देखेन, मसँग छ क्षमता, यो यस्ता खालको स्टेटमेन्ट तपाईँलाई कति मजा लाग्छ?
होइन। अब यस्तो धरातलमा जानुपर्छ हर्कज्यूले, र धरातल के भन्दाखेरि उहाँको अहिलेको सिट भनेको 6 सिट अथवा 7 सिट, 1 सिट गइसक्यो होइन। 7 सिटको एउटा प्रेसिडेन्टले चाहिँ नि कस्तो भने आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गरेर अर्को 5 वर्षलाई कुर्ने हो र जनताको अभिमत लिने हो र चाहिने भन्दा बढी एग्रेसिभ र एक्सेसिभ भएर टिका टिप्पणी भन्दा पनि कन्स्ट्रक्टिभ, रचनात्मक।
उहाँ किन यति एग्रेसिभ हुनुहुन्छ?
उहाँ अझै पनि सायद मेयरै हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने राजसभाका केही सांसदहरू अझै पनि अभियन्ता छन् होइन। उनीहरू सांसदको लोगो लाए, जस्तै यज्ञमणिको कुरा गर्नुहोस्, आशिकाको कुरा गर्नुहोस्, हाम्रो एआइजीको कुरा गर्नुहोस् होइन, राजु पाण्डेको कुरा गर्नुहोस्, एक एकलाई घिसारिन्छ यस्ता ल्याङ्ग्वेजहरू, खगेन्द्र सुनारको कुरा गर्नुहोस्। यो जब कि लोगो लगाउने जनप्रतिनिधिको यो गरिमाभन्दा माथि यो बाहिरको कुराहरू यो भन्नै पाइँदैन होइन। हामी त उहाँहरूलाई चाहिँ एउटा रेस्पेक्टमा हेर्छौँ नि त, उहाँहरूले बोलेका कुराहरू त नीति हो, उहाँहरूले बोलेका कुरा विधान हो, विनियम हो, त्यो बुझ्दैनन् उहाँहरूले,
उहाँहरू अझै अभियन्तै हुनुहुन्छ,
अभियन्ता हो। त्यसै गरी सिमिलरली हाम्रो हर्क साम्पाङले पनि लगायत उहाँका सांसदहरूले पनि जनताले चेक गरिरहेछन् कि तपाईँलाई अर्को 5 वर्षमा हामी कुन रूपमा हेरौँ, अथवा अहिले नै एक 6-7 महिनामा त अब स्थानीय निर्वाचन र प्रदेश निर्वाचन आउँदैछ। अब प्रदेश निर्वाचन र स्थानीय निर्वाचनमा नै उहाँलाई चाहिँ नि जजमेन्टल सुरु भइरहेछ। त्यसकारण राम्रो संयम भएर दिनुपर्छ उहाँहरूले बोल्दा।
उहाँ अझै मेयरकै तहमा हुनुहुन्छ।
अब मेयरको तहबाट उठ्न पर्यो, सांसद बन्नु पर्यो। सांसद भनेको नीति बनाउने मान्छे
मतलब लोगो त लगाइसके, तर उहाँहरूले आफ्नो बदलिएको भूमिकाको अनुभूति चाहिँ गर्नुभएको छैन,
छैन, रहेनछ।
रहेनछ।
त्यो अक्स भन्छ एउटा इङ्ग्लिसमा, प्रतिबिम्ब हो। त्यो प्रतिबिम्ब चाहिँ अलिकति त्यसले मान्छेहरूलाई भन्छ नि, तपाईँ जहाँ गए पनि, तपाईँ अमेरिकामा गए पनि तपाईँले पहिला के खोज्नुहुन्छ भने दाल भात तरकारी के।
किनभने you use to have that होइन।
हो नि त,
तपाईँले बर्गर पिज्जा म्याक्सिकन भनेर खोज्नु हुँदैन कि ए गुन्द्रुक छ, गुन्द्रुक खानु पाए हुन्थ्यो यार साँधेको, I missed भनेर भन्नुहुन्छ।
त्यो मतलब भएन।
त्यो चिज हुनु भएन कि अब ठाउँ बदल्यो, सिचुएसन बदल्यो, बस्ने रोस्टम बदल्यो, अब आफ्नो जवाफदेहिता बदल्यो, त्यो चिजहरूलाई चाँडोभन्दा चाँडो उहाँहरूले इमिटेट गर्नुपर्छ।
अस्तिसम्म मौन हुनुहुन्थ्यो प्रचण्डजी, अस्तिको दिनमा आएर उहाँले के बोल्नुभयो भन्दाखेरि सरकार चाहिँ गलत दिशातर्फ गइरहेको छ, यसलाई समर्थन गर्न सकिन्न भनेर अहिले आएर प्रचण्ड बोल्नुभयो। धेरै मान्छेहरू के भन्थ्यो भने रामचन्द्र पौडेलपछि राष्ट्रपति हुने लाइनमा प्रचण्डजी हुनुहुन्छ, लाइन मिलाइराख्नु भएको छ रासोपासँग भनेर। अहिले आएर उहाँले चाहिँ ठ्याक्क बोल्नुभयो, मतलब लाइन बिग्रियो।
यस्तो छ, उहाँको खासै त्यति ठुलो चर्चा परिचर्चा गर्नुपर्ने जस्तो लाग्दैन, किनभने उहाँ एउटा रितिएको एउटा के भन्छ भने हिन्दीमा एउटा कहावत छ नि, लुटावा तिजोरी, मतलब त्यो बक्सामा त्यहाँ केही गहना सहना नै केही छैन भने जस्तै। अब उहाँको त्यो अभिव्यक्तिलाई उहाँलाई एउटै मात्र कुरा के छ भन्दाखेरि गणतन्त्र उहाँले लिएर आएको होइन, अथवा मैले स्थापित गरेको त्यो चिज चाहिँ ननासियोस्, त्यो संविधान ननासियोस् भन्ने छ। त्यो तर्फतिर बालेन सरकार जानुहुन्छ कि भनेर उहाँको एउटा ध्येय छ। त्यो चिजलाई खासै त्यति मान्यता राख्दैन।
यसको अर्थ यो पनि हुनसक्छ होला नि, प्रतिपक्षी दलहरू काङ्ग्रेस, एमाले, प्रचण्डजीकै पार्टी भयो अथवा हर्कजीकै पनि सबै शान शौकत इज्जत प्रतिष्ठा जति बालेनजीले लुटेर लाने, हामी त चाहिँ नि बेकार हुने भयौँ, बिचरा हुने भयौँ भनेर कराइरह हो त उहाँहरू।
उहाँहरूको भित्री पार्टी बैठकमा चाहिँ नि त्यही नै हुन्छ। किन भन्दाखेरि प्रजातन्त्र हामीले लिएर आयौँ भन्ने एउटा तह छ, अनि गणतन्त्र लिएर आयौँ भन्ने हाम्रो एउटा तह छ। यहाँ केही नै तन्त्र नलिएर आइदिकन अघि तपाईँले भन्नुभयो नि, बालेनज्यूले के त न जेल जानुभएको छ, न राष्ट्रको लागि त्यस्तो खालको कुनै त्यस्तो योगदान सम्झिने खालको केही नै गरेको छैन होइन। एउटा कार्यकारिणीको भूमिकामा महानगरमा आउनुभयो, त्यसपछि सिधै प्रधानमन्त्री भयो। भनेपछि त यहाँ त कस्तो भन्दाखेरि एमाले, काङ्ग्रेस, नेकपा चाहिँ नि के भयो भन्दाखेरि गोठाला भयो कि गाई दोहोरो चाहिँ अर्कोले खायो क्या, सिम्पल। अरू उहाँहरूले गोठालोले गोठालो गोठालै हुने भए, गाई दोहोरो उनीहरूले खाएको खाइ गर्ने भए। अब त झन् अहिले त झन् अब हर्क साम्पाङ र कुलमानजी पनि एकीकरण गर्ने भयो भनेदेखि त अर्को लाइनको पार्टी चाहिँ नि अल्टरनेटिभ पार्टी भनेर त उहाँको श्रम संस्कृतिलाई पो हेरिरहेछन् आम नागरिक भने त काङ्ग्रेस, एमाले, यो नेकपा त यिनीहरू त कहाँ कहाँ अब एउटा इतिहासको पन्नामा खोज्नुपर्ने अवस्था आइदियो भने आउँछ पनि।
उहाँहरूलाई औडा भयो, आफूले हुर्काएको गाईको दुध अर्कोले खाइरहेको छ होइन, गोठाला भइयो,
त्यो भइरहेको छ, खाइदियो, गोठाला भयो। हजुर, त्यस्तो खालको परिस्थितिमा उनीहरू गुज्रिरहेछन्। अन्त असह्य हुनु, बेला बेलामा चाहिँ नि त्यो बडबडाउनु भनेको चाहिँ नि it's a very normal कुरा हो, सामान्य कुरा हो
सामान्य कुरा हो। तपाईँलाई अबको नेपालको राजनीतिक कोर्स नर्मल ढङ्गबाट जान्छ कि धेरैवटा चाहिँ नि इफ बट्सहरू, एन्डिङ मेन्डिङहरू भइरहन्छन् भन्ने लाग्छ?
होइन। राजनीति त तपाईँको जहिले पनि सिसा लाइनमै हुन्छ, हेर्नुहोस् होइन, सिसा नै यस्तो यस्तो वेभ भएर जान्छ।
घुमिरहन्छ,
अनि अहिले पनि यो एउटा सानो सानो वेभ आइरहेको छ, किनभने बालेन सरकारले लिएको नीति कार्यक्रम तथा यो सबै पद्धतिहरू। तर यो बजेट भाषण पछाडि अथवा यो राष्ट्रपाको 7, 8, 9 को महाधिवेशन पछाडि चाहिँ एउटा ठुलो मतलब सिसा लाइनमा एउटा अलिकति वेभ आउने देख्छु म।
ठुलै भयो।
किनभने 7, 8, 9मा अलिकति जोड्नै पर्छ। केन्द्रीय सदस्य हुनलाई अब यो पार्टी त एकदम धनीहरूको पार्टी, 21,000 तिर्नुपर्छ होइन, अहिले निक्लिसक्यो। अब जनताले त्यसलाई पनि स्वीकारेका छन्। अस्ति 25,000 50,000को केस आयो, त्यो पनि स्वीकार गराएका छन्। बालेनले जुन एक्सनले पनि ठिक छ, नबोले पनि ठिक छ, चिज खाए पनि ठिक छ, सबै ठिक छ। कहिलेसम्म हुन्छ भने नेतृत्वमा के भन्छ भने मार्क ट्वेनले के भनेको छ भने त्यो नेतृत्व त्यतिसम्म चम्किन्छ, त्यसलाई कस लाउनु पर्दैन जहिलेसम्म आम पब्लिकहरू चाहिँ नि उसको पक्षमा नेगेटिभ हुँदैनन्। जब बिस्तारै नेगेटिभ भएपछि त्यसलाई यति चाँडो लखड्छन् कि सायद केपी ओलीलाई 72 पछाडिको जुन अब एउटा राष्ट्रवादी नेताको रूपमा इन्डियासँग फाइट गर्न सक्ने, लिपुलेकको विषयमा फाइट गर्न सक्ने व्यक्ति होइन, अहिले कसरी गयो त होइन। हो, त्यसै गरी जान्छ। त्यो ओह्रालो लाग्न उहाँहरूलाई चाहिँ नि वर्कआउट गर्नुपर्छ। 7, 8, 9मा सिधै अहिलेको समय एकदमै राम्रो समय भनेर अहिले अदालतले नै यताउता नगरेको समयमा रवि लामिछाने चाँडोभन्दा चाँडो पहिलो अधिवेशनको पहिलो सभापति बन्न चाहिरहेछन्। त्यो चाहिँ उहाँहरूले त्यही भएर चाँडो चाँडो एक्जिक्युसन र अर्को प्लानिङ नै छ।
स्थानीय निर्वाचनलाई चाहिँ उहाँहरू चाहिँ चाँडोभन्दा चाँडो यो प्रधान उहाँहरूले राष्ट्रिय सभामा टेन्सन दिएर मङ्सिरमै गर्न चाहन्छन् उहाँहरू, किनभने त्यो क्रेज अहिले पनि जनतासँग छ नि त। हो, यो कङ्ग्रेस एमाले नेकपाको सरकारहरू छ नि त, स्थानीय सरकार, त्यसलाई त हटाउन चाहन्छन्, त्यसकारण उनीहरू यसरी प्लानिङमा छन्, त्यो हामीले देखिरहेछौँ।
अहिले छिटै गऱ्यो भने परिणाम पनि राम्रो आउँछ भन्ने उहाँहरूको मूल्याङ्कन छ र उहाँहरू सायद छिटै पनि गर्नुहुन्छ होला।
अभियसली हजुर गर्नु नै हुन्छ। उहाँहरूले मङ्सिर 28 गतेतिरको एउटा राखिसके,
र उहाँहरूको लागि एउटा राम्रो अवसर पनि के पनि हो नि, प्रतिपक्षीहरू फुट्ने आज हो कि भरे हो भन्ने बहस चलिरहेको बेलामा चुनाव गर्दाखेरि त फाइदै हुन्छ नि स्थानीय र प्रदेशको। यो मूल्याङ्कन त सरकार पक्षले गर्ने नै भयो नि।
गर्ने नै भयो, तर यता चाहिँ नि फुट्दैनन् यसपालि चाहिँ नि त्यो गगन थापा या जो तिनटै पार्टी मिलेर उठ्ने सम्भावना देखिन्छ। किनभने स्थानीय निर्वाचनमा अब देखेँ नि त अस्ति एउटा ठुलो आरोप त गगन थापालाई छ नि त होइन। गगन थापाले आइसोलेट भएर सिङ्गल चुनाव लडिँदा आज राजसभा यति 182 सिट ल्याउनमा एकदमै सक्सेस भयो। किन भन्दा कति 32वटा सिट त कङ्ग्रेसले लगभग 1000को रेसियोमा हारेको छ। यदि त्यो बेलामा एमाले शेरबहादुर देउवा र केपी ओलीले चाहिँ नि अलाइनमेन्ट गरेको भए यो सिट सङ्ख्या नआउन सक्छ कि भन्ने पार्टी बैठकमा उहाँहरूको जोरदार बहस र मन्थन चलेको छ।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुन्दर सिंह बोहरासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।